सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
नेकपा माओवादी केन्द्र गत असार 28 गतेदेखि प्रतिपक्षमा पुगेको हो। प्रतिपक्षमा पुगेसँगै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीप्रति असहमति जनाउँदै दोस्रो पुस्ताका नेताहरूले नेतृत्व हस्तान्तरण गर्नका लागि दबाब दिइरहेका छन्। पार्टीका उपमहासचिव जनार्दन शर्माले प्रचण्डलाई नेतृत्व हस्तान्तरण गरेर संरक्षकको भूमिकामा बस्न समेत लिखित रूपमा नै प्रस्ताव गरिसकेका छन्। पार्टीभित्र नेतृत्व परिवर्तन गर्नुपर्ने विषयमा युवा नेता सक्रिय भएका हुन्, तर कार्यकर्ताले भने अझै 10 वर्षसम्म प्रचण्डको विकल्प नै नरहेको बताउँछन्।
प्रचण्डको भन्दा छुट्टै खालको भिजन हैन, तपाईँको चाहिँ मिसन यो देश र जनतालाई बनाउने कुनै योजनासहित आयो भने त्यो समग्र तपाईँको चाहिँ 8 लाख कार्यकर्ता सरकारी माओवादी केन्द्रको सबैलाई पुर्याइदिने र ठिक छ, हजारौँ युवाहरू छ हैन, हो त्यस्तो क्षमतावान मान्छेहरू पुरै तपाईँको बनाएर आउँछ भने हैन, ठिक छ, युवाले नेतृत्व गर्नुपर्छ, उहाँलाई संरक्षकको भूमिका दिने अनि को कोलाई दिने संरक्षकको भूमिका अहिलेको तपाईँको चाहिँ अध्यक्ष, उपाध्यक्ष हैन, त्यसपछि गएर महासचिव, उपमहासचिवहरू सबै संरक्षक भन्नै बस्ने हैन, युवाले चलाउने।
पार्टी र संगठनलाई कमजोर बनाउने काममा नेताहरू नै मिलेर लागि परेको र दोष जति सबै प्रचण्डमाथि थुपारेर उम्किन नमिल्ने कार्यकर्ताको तर्क छ। जीवन्त पार्टीमा अन्तर्विरोध उत्पन्न हुनु स्वाभाविक भएको उनीहरूको भनाइ छ।
उहाँ पनि त नेतृत्वमा हुनुहुन्छ। आज उपमहासचिव भनेको आफै नेतृत्व हो यो पार्टीको। त भन्दा उहाँले ती बुँदाहरू उहाँका प्रति पनि हामी त जनयुद्धकालदेखि उहाँहरूसँगै छौँ। म 13 वर्षको उमेरदेखि यो पार्टीमा छु। आज म चाहिँ 36 वर्ष भयो, झन्डै 21-22 वर्ष माओवादी राजनीतिमा मैले जीवन बिताएको छु। म जनयुद्धको घाइते पनि हो। त त्यसो हुँदा उहाँहरूका प्रति पनि यी प्रश्नहरू तेर्सिन सक्छन् र प्रचण्डलाई मात्र अहिलेको सिङ्गो आन्दोलनको दोषी देखाएर कोही उम्कन सक्ने स्थिति हुँदैन।
पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सोमबार बसेको स्थायी कमिटिको बैठकपछि सञ्चारकर्मीलाई अध्यक्ष प्रचण्डले केही हुँदैन, सबै मिलेर जान्छ, तपाईहरूलाई हो टेन्सन, हामीलाई केही छैन भन्ने प्रतिक्रिया दिए।
अध्यक्षज्यू, यो नेतृत्व हस्तान्तरणलाई लिखित प्रस्ताव नै आयो, के छ तपाईँको यसमा धारणा?
केही हुँदैन, सबै मिलेर जान्छ। तपाईँहरूलाई हो टेन्सन, हामीलाई केही छैन। टेन्सन हामीलाई हो।
3 दशकभन्दा पहिलेदेखि माओवादीमा एकछत्र राज गर्दै आएका प्रचण्डमाथि अहिले नेतृत्व छाड्न चर्को दबाव परेको छ। विगतदेखि नै प्रचण्डमाथि विभिन्न प्रश्न उठ्दै आएकोमा यो आवाज अझ बढेर नेतृत्व हस्तान्तरणसम्म पुगेको हो। सत्ताबाट बाहिरिएसँगै पार्टी जागरण, रूपान्तरण तथा सुदृढीकरणमा केन्द्रित भएको माओवादीमा उमेरले 70 वर्ष पुगिसकेका अध्यक्ष प्रचण्डमाथि दोस्रो पुस्ताले नेतृत्व छोड्न दबाव बढाएको हो। अब के प्रचण्डले सजिलै नेतृत्व हस्तान्तरण गर्लान् त? यो भने हेर्न बाँकी नै छ। क्यामेरामा तिरन श्रेष्ठका साथमा कविता कार्कीको रिपोर्ट।